तपाईँ बाहुनको छोरो मन्त्र पढ्ने, म सुनारको छोरो सुनपानी छर्किने चोखाएर पठाइदिने, सुनारको छोरो सुनपानी छर्किने चोखाएर पठाइदिने। जनताको टिनको छानो नपाउने अनि सिडिओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ?
क्या ये क्या बक रहे हो मादरचोद?
यसरी चाहिँ सिडिओलाई राख्ने, ल त ल जले भइ त हाल्यो, ल यति मिना भनेर चाहिँ यसरी ओठे तरिकाले चाहिँ गर्न पाइँदैन।
खत्म,
यो चाहिँ यसरी ओठे तरिकाले चाहिँ गर्न पाइँदैन।
bye bye, tata, good bye, गया।
अर्को कुरा नराख्ने, ल पहिले सुरुमा सुनपानी छर्किने काम चाहिँ यो समितिबाट चाहिँ हुनु हुँदैन र यस्तो कुराको साँची हामी बस्नु हुँदैन। धन्यवाद।
भकारीका धान मेरा बहादुरे, भकारीका धान मेरा बहादुरे, झिक्छु सुकाउँछु।
Are you comedy me?
राउटेको नाममा यति बेथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्।
चाहिँ यो बेचे त्यसमा लाग्नुभयो।
बन्यो बन्यो कि बनेन?
आज आफ्नो पालामा भैँसा चाहिएन त उहाँलाई सोध्ने हो, मलाई सोध्ने हो र?
बन्यो कि बनेन? त्यो बन्यो कि बनेन? बस हो, यही मैले भनेको। त्यो बन्यो कि बनेन त भन्नु। आजको मितिमा तपाईँले बोलेको भिडियोबाट कति पैसा आउँछ?
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाएर छान्नै जरुरी छैन। संसदमा पनि तपाईँले भनेको जस्तो अराजक भएर भनौँ है, तपाईँले यदि पेल्नै चाहेको भए, धकेल्नै चाहेको भए, ठेल्नै चाहेको भए नसुने पनि केही हुँदैन। विपक्षको कुरा सुन्दै नसुन्दा पनि केही फरक पर्दैन। हामीसँग बहुमत छ, हामी टेबल हानिदिन सक्छौँ। तर हाम्रो सभापतिले पाउनुहोस् है एकछिन, पाउनुहोस् अब एकैछिन मलाई पनि पाउनुहोस्, पाउनुहोस्, त्यता जाम्ला फेरि एकछिन नमिसाउनुहोस्, पाउनुहोस् पाउनुहोस्, त्यता जाम्ला फेरि
हान्नु भएको छ त, हान्नु भएको छ त। नेपालले भारतको सीमा मिच्या छ भन्दा त हान्नुभयो। नेपालले भारतको सीमा मिच्या छ भन्दा त हान्नुभयो।
डिप्रेशन। मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेशन में हूँ, माँ कसम।
फेरि अलि जाउँला, त्यता पनि जानु होला। हो, यही छानबिन समिति पाउनुहोस् है, म तपाईँलाई भनिदिन्छु, पाउनुहोस् हो, पक्नुहोस्।
गरौँ भनेको त उहाँले भनिसक्नुभयो त, अर्थमन्त्रीले तलमाथि गर्नु भएको छ भने त उहाँले आरोपै लगाइसक्नुभयो।
अब ठिक छ, उहाँले होइन त्यसमा दुई मात्रै।
अब तपाईँले होइन भने प्रमाणित गरिदिए भयो नि।
कहाँ छ खगेन्द्र सुनार? हिजो नेल लगाएर आएको भनेर खोजिएको थियो सदनमा, सडकमा। यहाँ छ खगेन्द्र सुनार, यो नेल लगाएर आएको खगेन्द्र सुनार हो, बाको दाइ बाउजूको हातखुट्टामा तेल लगाएर आएको खगेन्द्र सुनार होइन। जसरी तपाईँ हामी दुईटा खुट्टा टेकेर यहाँ आयौँ, गोरु बाख्रा पनि चारवटा खुट्टा टेकेर आएका हुन्। यो संसार तिनको पनि हो, हाम्रो पनि हो। मान्छे त बाठो भएर तिनलाई आरक्षभित्र थुनेर हामी बजारमा हिरो भएर हिँडेन हो, होइन? उनीहरूलाई त थुनेर हामी बजारमा बाघ जस्तो भएको, नत्र बाघलाई छोडिदिउँ त मान्छे मुसा जस्तो भाग्नुपर्छ कि पर्दैन? गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट चाहिँ। बुझ्नुभयो?
क्या ये क्या बक रहे हो मादरचोद?
म एमालेको बाघ हुँ भन्छ, अर्कोले आएर म एमालेको सिंह हुँ भन्छ। त्यो बाघै भए पनि सिंहै भए पनि हामीले मान्यौँ, महेश बस्नेत एमालेको बाघै हुनु होला, एमालेको सिंहै हुनु होला। तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि। त्यसैले चाहिँ जनावरलाई चाहिँ बजारमा छोड्नु हुँदैन, सकभर चिडियाखानामा राखौँ, नभए
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
यहाँबाट सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरूको?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ। एउटै ओछ्यानमा यता छाम्यो मन्त्री भेटिने, यता छाम्यो सभा के अरे सांसद भेटिने, यता छाम्यो प्रधानमन्त्री भेटिने, यता छाम्यो राजदूत। लोकले प्रधानमन्त्री स्वास्नी मन्त्री भन्ने कहीँ हुन्छ संसारमा सर? के गरे?
देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो।
त्यो 4 सिटले 5 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4 जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन। 5 जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। त्यो रहरले मात्रै सरकार सरकार भनेर हुँदैन। त्यो जुन ढङ्गले उहाँ आउनुभयो, आउने शैली नै त्यही हो, त्यसलाई बालेन स्टाइल भन्छ। खुट्टा भाँच्नुपर्छ भन्नुभएको होइन, छिटो रोड बनाउनु पर्यो र त्यो रोडलाई भाइरल गराएर भाइरल रोडमा कम्मर भाँचेर नाच्नुपर्छ भन्नुभएको हो। खासमा भन्नु खोजेको चाहिँ कम्मर भाँच्ने भनेको त्यो इन्जिनियर हुनुहुन्छ उहाँ, नाच्दाखेरि थोरै तल झरेर खुट्टामा पुगेछ।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा।
देख्यौ होइन, देख्यौ होइन जापानको तरक, यही हो साथी पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक।
खत्तम, bye bye, tata, good bye, गया।
कसरी 12 बजाउनु पर्छ त्यो हामीले बुझेका छौँ। भने एकचोटि घन्टी बजाउनुहोस् त तपाईँ, एकचोटि घन्टी बजाएर हेर्नुहोस् त तपाईँ, एकचोटि ताली बजाएर हेर्नुहोस् त, एकचोटि घन्टी बजाएर हेर्नुहोस् त, उनीहरूले बुझेका छन्। एकचोटि चुनाव जित्छ, आउँछ, फेरि संसदमा हाम्रो सातो पुत्लो खाने केटो यही हो भनेर मलाई हेरिरहेछन् उनीहरू। हाम्रो बालनजी खासै बोल्नुहुन्न उहाँ, हाम्रो प्रधानमन्त्रीको उम्मेद्वारजी खासै बोल्नुहुन्न उहाँ, कुरुकुरु काम गरिरहनुहुन्छ। तर भोलि संसदमा गएर यिनको 12 बजाउने ढड्डा पल्टाउने त्यो हामीले नै हो। फेरि
मजा आया।
ट्याटा टुटु देखिन्छ, हजुर आफै गाडी चलाएर हिँड्नु भएको छ।
देश चलाउने हिँड्या मान्छे गाडी चलाउनु त आफै चलाउनु पर्यो नि, होइन?
धेरै देखिए, तपाईँसँग कति छ सुन मान्यज्यू? तपाईँ त सुनकै काम गर्ने।
तपाईँ खानीमा नुनको, सुनारसँग सुनको के कुरा गर्नुहुन्छ यार?
प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँहरूले नि भेट्न पाउनु भएको छैन, के हो?
काममा भेट्ने हो। देशको प्रधानमन्त्रीलाई अब चिया खाने बेला भेटौँ भन्ने, भात खाने बेला भेटौँ भन्ने, साँझ पर्यो भेटौँ भन्ने, बिहानै भयो भेटौँ भन्ने।
प्रतिपक्षहरूले यो बजेट राम्रो आएन भनिरहेछन्।
त्यही मैले भने अब त्यो रस्व दीर्घ मात्रै हेरेर राम्रो नराम्रो भन्न थालियो भने त एउटा कुरा भयो। त्यसैले गर्दा संसारकै उत्कृष्ट अर्थमन्त्री मध्ये, उत्कृष्ट अर्थविज्ञ मध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट, यो बुद्धको भाषा बुद्धले बुझ्छन्, बुद्धको भाषा बुद्धले बुझ्दैन। त्यसैले सर्पको खुट्टा सर्पले देख्छ। त्यसैले अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ नअर्थको मान्छेले बुझ्दैन। पूर्वमा गाडी ठोकिएर दुईजनाको नाक भाँचियो रे भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथितिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ, ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवानलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने। महालेखा परीक्षकको काम भनेको सम्बन्धित कार्यालयले गरेको बदमासीलाई कानुनी प्रक्रियाबाट चट्ट मिलाएर लेपन लगाइदिने भन्दा अर्को काम देखिया छैन। तपाईँ हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने भन्दा अरू काम भएको छैन। हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने। अस्ति हाम्रो प्रधानमन्त्रीको उम्मेद्वारले भने जस्तो बाटो नबनाउनेलाई पाता पार्ने हो कि बाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, त्यो हान्नुपर्ने कुरा हान्नुपर्छ। अहिले अस्ति मेरो एउटा आयो त्यहाँ फेरि खगेन्द्र सुनारले मास्टरलाई भाटा हान्छु भन्यो भने विद्यार्थीलाई जाति विभेद गर्ने मास्टरबाट, मास्टरले विद्यार्थीलाई जाति विभेद गर्ने, दलितको पुतला जलाउने, दलितलाई कालो मसो लाउने, दलितलाई देश निकाला गर्ने, कसको राज्य, कसको राज्य?
त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त। फेरि थाङकोट कटाउने रे, थाङकोट पहिलाको पाला भन्थ्यो, थाङकोट कटाउने भन्थ्यो त फेरि अहिले।
ठिक छ त, ठिक छ। हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो काट्न पाउनु हुँदैन। अर्को तपाईँले भन्नुभयो उताको सभापति यता आएर केन्द्रीय सदस्य मात्रै हुनुभयो भनेर भन्नुभयो। नेपालको 100 रुपियाँ अमेरिका लग्यो भने कति रुपियाँ हुन्छ? भोट कसलाई उज्यालो घामलाई दिनुहोस्, देश लुटेर खाने जिम्मा हामीलाई दिनुहोस्। भोट कसलाई हरियो रुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस्। आउँदै गरेको निर्वाचनमा काङ्ग्रेस मुख लिएर आउँछ कि रुख लिएर आउँछ भन्ने म पनि अलमलमा परेको छु पनि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूलाई मान्छे बन्ने अवसर छ, छुट छ, मान्छे बन्न पाइन्छ। कङ्ग्रेस पछाडि बन्नु होला, एमाले पछि बन्नु होला, माओवादी पछि बन्नु होला, पहिला मान्छे बन्नुहोस्। तपाईँहरूलाई मान्छे बन्ने छुट छ, तपाईँहरूलाई मान्छे बन्ने एउटा अवसर छ। दुईटा खुट्टा टेक्दैमा, दुईटा खुट्टा टेकेकै भरमा चाहिँ ढाकाटोपी लागेकै भरमा मान्छे भन्न मिल्दैन। कुखुराको भालेले पनि दुईटा खुट्टा टेकेको हुन्छ।